लोकसेवामा असफल डिप्रेसनको चपेटा र मिलनद्वारा आफ्नै बुबा र भाइको हत्या। दर्शकवृन्द, लोकसेवामा लगातार 6-7 पटक असफल भएपछि जीवनसँग निराश बनेका भक्तपुरका मिलनले आफ्नै बुबा र भाइको हत्या गरेका छन्। घटनापछि उनीहरूले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। मिलनले प्रहरीलाई दिएको बयान अनुसार उनीहरूले डिप्रेसनको गहिरो चपेटामा परेर यस्तो कदम चालेको बताएका छन्। उनीहरूले भने, लोकसेवामा बारम्बार असफल भएपछि जीवन बाँच्ने नचाहने अवस्थामा पुगे। म मरेपछि परिवारले कसरी बाँच्लान् भन्ने लाग्यो। त्यसैले बुवा र भाइलाई मुक्त गरिदिने निर्णय गरे। मिलनका बुवा पनि डिप्रेसनको बिरामी रहेको र एक पटक आत्मदाहको प्रयास समेत गरेको बयानमा उल्लेख छ। दशैंमा गाउँ जाँदा उनले बुवा, आमा र भाइलाई मार्ने प्रयास गरे पनि वातावरण नमिलेको बताएका छन्। घटनाको दिन बुबाको उपचारका लागि काठमाडौँ आएको बेला उनले उपयुक्त मौका पाएर बुबा र भाइको हत्या गरेका थिए। हत्या गरेपछि उनीहरूले जङ्गलमा गएर आत्महत्याको प्रयास गरे, तर सफल नभएपछि भक्तपुर दरबार स्क्वायरमा पुगेका थिए। पत्रिकामा आफ्नै नामको समाचार देखेपछि उनीहरूले प्रहरी कार्यालय पुगेका थिए। म महाराजगञ्ज प्रहरी कार्यालयमा गएर सरलाई पत्रिका देखाउँदै भने, यो मै हो, मिलनले आत्मसमर्पण गर्दाको बयानमा भने। प्रहरीले मिलनलाई हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको छ। यस घटनाले मानसिक स्वास्थ्यप्रति सचेत रहन र समयमा सहयोग लिनुपर्ने कुरा उजागर गरेको छ। मानसिक तनाव र डिप्रेसनले व्यक्ति र परिवारलाई कति गम्भीर नोक्सानी पुर्याउन सक्छ भन्ने यो घटना सबैको लागि पाठ हो। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।